पहिला हाम्रो स्कुलमा खानेपानी थिएन, पाइपदेखि आउँथ्यो, कहिले आउँथ्यो कहिले आउँथेन। आजकल सजिलो भएको छ। अनि शौचालय पनि छात्राको एउटै थियो, आजकल फरक फरक छ, सजिलो भएको छ।
फिल्टर वालो पानी खान पाएका छौँ। हामीले यहाँ छात्रको लागि अलग्गै शौचालय, पुरुषको लागि अलग्गै शौचालयमा हामी दिसापिसाब राम्ररी गर्न पाएका छौँ। हामीले विभिन्न किसिमका ताजा ताजा तरकारी खान पाएका छौँ। यहाँ महिना महिनामा यहाँ किचन पनि भया छ। त्यहाँ पर फोहोर डस्टबिन भया छ। हामीले राम्रोसँग पढ्न पाएका छौँ।
पहिला एउटै शौचालय थियो, त्यही भएर अप्ठ्यारो पनि हुन्थ्यो। आजकल दुईवटा शौचालय छन्, त्यही भएर सजिलो भएको छ। अब खानेपानीको धारा पनि पहिला शुद्ध पानी आउँथेन, अब आजकल शुद्ध पानी भएर आउँछ। अनि पानी कहिले आउने कहिले नआउने, हाम्रै कक्षाको हाम्रो साथीहरू गएर बनाउँथे, त्यही भएर आजकल सजिलो भएको छ।
संरचनाहरू दुईटा छात्र र छात्रा शौचालय, एउटा भान्साघर लगायत त्यो खानेपानी धारा निर्माण भए। त्यो यी संरचनाहरूले ठुलो महत्त्व राख्दछन् र भोलिको दिनमा यी संरचनाहरूले विद्यार्थीहरूको सिकाइ उपलब्धिमा एउटा सकारात्मक परिवर्तन ल्याउनेछ भन्ने पनि हामीले आश गरेका नै छौँ।
अपनत्व लिनुपर्छ भन्ने उद्देश्यका साथ जो यहाँ पुग्नु भएछ, गुड नेबरको केन्द्रको प्रतिनिधि, गुड नेबर जापानको प्रतिनिधि, त्यो किसिमको अपनत्व हामीले पनि लिनुपर्ने हुन्छ। हामीसँग आइसके पछाडि यो बनेका संरचनाहरू सबै हाम्रा हुन्, हाम्रा बालबालिकाका लागि हुन्। त्यस कारणले यो हाम्रो हो भन्ने किसिमको संरचनाहरूलाई तपाईँहरूले अपनत्व लिएर यसको संरक्षण गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
This support was funded from the MOFA Japan. That money is come from the Japanese the tax payment. So this support was not only government but also people from the Japan.
यो पैसा म जापानको आर्थिक नियोगहरूबाट प्राप्त भएको हो भन्ने कुराहरू जानकारी गराउनुहुन्छ। तर त्यहाँबाट कसरी भयो भने जापानका नागरिकहरूले तिरेको करहरूको पैसा हो यो।
And then I'm very much happy if the school, especially the student, can use a toilet and also some facility we were supported together with the community and also school committee.
यहाँ मैले एकदमै खुसी लागेको छ यहाँका बालबालिकाहरूले जुन निर्माण भएको संरचना छ, बालबालिका भाइ बहिनीहरूले यसको प्रयोगहरू उपयोगहरू गर्न पाउनेछन् र यसले विद्यालयको शिक्षाहरूमा पनि सहयोग हुन्छ र सँगसँगै यसले समुदायहरूलाई पनि यसले राम्रो प्रभाव पार्छ।
And also I additionally would like to thank you to our partner NGO and also a school. You are the support and also a contribution. Without that, we couldn't complete about this project.
हामी सबैले चाहेको भनेको हाम्रो बालबालिकाको भविष्यको लागि गुणस्तरीय शिक्षा हो। गुणस्तरीय शिक्षा सुधार गर्नुको लागि सर्वप्रथम त पोषणयुक्त, एकदमै पोसिलो पोषणयुक्त खानेकुराको चाहिँ जरुरी हुन्छ हैन। अघि हाम्रो हेड सरले धेरै कुराहरू भन्नुभयो त्यही सन्दर्भमा। र हामीले जुन यो अहिले भौतिक संरचनाहरू देख्यौँ, दिवा खाजाको लागि भान्साघरहरू देख्यौँ, अनि अपाङ्गता मैत्री शौचालयहरू देख्यौँ, बालमैत्री शौचालयहरू देख्यौँ। यी हेर्दै गर्दा यी संरचनाहरू केवल सङ्घ संस्थाले त बनाइदिएर गयो, विदेशी सङ्घ संस्थाहरूसँग जो अघि भन्नुभयो नि, हामी जस्तै जनताहरूले उठाएको करबाट चाहिँ जुन यो हाम्रो नगरपालिकामा लागू उहाँले एकदमै सहयोग गर्नुभएको छ। यो सहयोग हाम्रो लागि, हाम्रो बालबालिकाको लागि मात्रै हो। यो संरचना अन्य ठाउँको, अन्य विद्यार्थीको, अन्य अभिभावकको लागि होइन। यो साझा सम्पत्ति, विद्यालयको साझा सम्पत्ति हो। यो सम्पत्ति भनेको, यो भौतिक संरचना भनेको हाम्रो यहाँको अभिभावकहरूको, यहाँको विद्यार्थीहरूको, यहाँको विद्यालयको सर म्याडमहरूको हो। त्यसैले हामी सबैले यी भौतिक संरचनाहरूलाई जोगाउनको लागि सबैको हातेमालो, सबैको सहअस्तित्व चाहिँ बढ्न जरुरी छ।
बालबालिका विद्यालयमा आउँदा उसले पढेन पढाएन भन्ने किसिमका दोषहरू आउँदा रहेछन्। तर त्योभन्दा अगाडि चाहिँ त्यो बच्चा जब गर्भमा रहन्छ त्यति बेला नै त्यो आमाले पौष्टिक जन्य आहारहरू प्राप्त गर्यो भने मात्रै त्यो बालबालिकाको मस्तिष्क चाहिँ स्वस्थ मस्तिष्क बन्दो रहेछ र उसले पठन पाठन गर्ने कुराहरूमा र अन्य कुराहरूमा पनि उसको दिमाग चाहिँ तेजिलो बन्ने स्थिति रहेछ। तर हामीले स्वयं बालकलाई, स्वयं शिक्षकलाई, स्वयं अभिभावकलाई दोष दिने स्थिति रहेछ। यो परियोजनाले चाहिँ के प्रश्न पारेको छ भने बालबालिकाहरूलाई पोषण स्थितिमा चाहिँ सम्पूर्णले ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई के अरे एउटा सिकाइ भएको छ। त्यसै गरेर यो संस्थाले साँच्चीकै भन्ने हो भने आजको जुन दिन छ, यो ऐतिहासिक दिन बन्न गएको छ हाम्रो विद्यालयको लागि। विद्यालयले सोचेभन्दा राम्रा संरचनाहरू, सोचेभन्दा राम्रो सिकाइहरू उपलब्ध गरेको छ र आगामी दिनमा अझ यस्तै कार्यक्रमहरूमा हामी निरन्तरता पाउनेछौँ भन्ने आशा विश्वास राखेको छु।